नमस्कार, म गुलाब कुमार चौधरी, म नेपाल शैक्षिक गणतान्त्रिक मञ्चको केन्द्रीय उपाध्यक्ष र म लोकतान्त्रिक शिक्षक युनियनको महासचिव पनि हुँ र कार्यवाहक अध्यक्ष पनि हुँ तत्कालीन रूपमा। अब यो नेपाल शैक्षिक गणतान्त्रिक मञ्च सूर्योदय शैक्षिक प्रतिष्ठानको विभिन्न अभियानहरू मध्येको शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने किसिमको जुन अभियान छ, त्यो अभियानलाई अब इस्यु यसलाई विश्लेषणात्मक ढङ्गले सहयोग र सहकार्य गर्ने भन्ने सवालमा हामी यो सँगै छौँ हैन। अब यसमा के छ भन्दाखेरि सूर्योदय शैक्षिक प्रतिष्ठानले शिक्षकका तमाम समस्याहरूलाई पनि बोकेर, पेसागत समस्यालाई पनि र राज्यले शिक्षक यो शिक्षा क्षेत्रमा जुन किसिमको ग्याप देखाएको छ, एउटा अन्यलको वातावरण सिर्जना गरेको छ, त्यो अन्यललाई चिर्नको लागि र राजनीतिक जुन किसिमको हामीलाई यो शिक्षा क्षेत्रमा जुन किसिमको आमूल परिवर्तनको आवश्यकता छ, त्यो आमूल परिवर्तनको आवश्यकतामा सूर्योदय शैक्षिक प्रतिष्ठानले नेपाल शैक्षिक गणतान्त्रिक मञ्च लगायत विभिन्न शिक्षाका सरकारवालाहरूसँग होस्टेम हैसे गर्दै अगाडि बढ्ने सवालमा हाम्रो नेपाल शैक्षिक गणतान्त्रिक मञ्चको पनि सहकार्य हुन्छ। एकदमै राम्रो अवस्था छैन हाम्रो नेपालमा शैक्षिक प्रणालीको, धेरै दृष्टिकोणबाट। एउटा चाहिँ नेपालको शिक्षा नीति नै छैन अहिलेसम्म बनेको, पहिलो। दोस्रो कुरो, शिक्षा नीतिको अभावमा बनेका ऐन नियम कानुन धेरै पुरानो, जसले चाहिँ अहिलेको परिवर्तित समसामयिक परिवेशलाई समेट्नै नसकेको। त्यसकारण चाहिँ शिक्षक, अभिभावकहरू, वास्तविक अभिभावक है फेरि शिक्षकहरू र विद्यार्थीहरू पनि को बिचमा जुन हुनुपर्ने त्रिकोणात्मक जुन समन्वय हुनुपर्ने त्यो तालमेल मिलिराखेको छैन। शिक्षकहरू कक्षा कोठामा जानुपर्छ, तर कक्षा कोठामा जुन डेलिभर गर्ने, जुन दिनुपर्ने कुराहरू छन्, ती कुराहरूमा कहीँ न कहीँ तालमेल नमिलेको कारणबाट पनि टिचरहरू राजनीतिक पार्टीको झोला बोक्न जानुपर्ने बाध्यता देखाएको छ एकातिर। अर्कोतिर टिचरहरू मेरो दायित्व के हो भन्ने कुरा बुझ्न नसक्नु पनि भएको हुनाले, जसले बुझ्नु भएको छ उहाँले राम्रो गर्नुभएको छ, जसले बुझ्नु भएको छैन उहाँहरू चाहिँ एउटा आशाको केन्द्रबिन्दु चाहिँ राजनीतिक पार्टीले के गरिदिन्छ कि भन्ने किसिमबाट पनि चरम राजनीतिकरण भयो। शिक्षकहरूलाई चाहिँ एउटा भविष्यमा यस्तो गराइन्छ उस्तो गराइन्छ भन्ने एउटा आश देखाएर विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठन, आफ्नो भनौँ न शुभेच्छुक सङ्गठनको रूपमा यसलाई आफूतिर तानेको छ, खोल्न लागेको छ। त्यसले त्यहाँबाट यसलाई चाहिँ मुक्त राख्नुपर्छ शिक्षकहरूलाई। फेरि यो जुन अहिलेको शिक्षा नीति छ नि र शिक्षा ऐन, विद्यालय क्षेत्रमा वा शिक्षा क्षेत्रमा काम गर्ने जोसुकै व्यक्तिहरू पनि विद्यालयमा प्रवेश गरिसकेर अध्यापन कार्य गरिसकेर मात्रै शिक्षाका अन्य निकाय र तहमा पुग्नुपर्दछ। त्यसको लागि एकद्वार शिक्षा प्रणाली को नीति अपनाउनुपर्छ। भन्न खोजेको के हो भन्दाखेरि लोकसेवा आयोगले पनि शिक्षा क्षेत्रमा काम गर्ने मान्छे भर्ती गराउने, अनि शिक्षक सेवा आयोगलाई शिक्षा सेवा आयोगको रूपमा रूपान्तरण गरेर लोकसेवा आयोगको मान्यतालाई खारेज गरेर शिक्षा क्षेत्रमा प्रवेश गर्नेहरूको लागि शिक्षक भएर जिल्ला शिक्षा कार्यालयमा, छेसिनीमा, शिक्षाका विभिन्न तालिम केन्द्रहरूमा, शिक्षाका नीतिगत निर्णय गर्ने तहहरूमा शिक्षकहरू नै पुग्नुपर्छ, ताकि शिक्षा क्षेत्रलाई सुधार्न सकियोस् र शिक्षा क्षेत्रको जिम्मेवारी र अपनत्व, अभिभावकत्व सबैले लिन सकोस्। यो नीतिगत तहबाट हामीले निर्णय गर्न सक्यौँ भनेदेखि पक्कै पनि शिक्षा क्षेत्र सम्मानित हुन्छ। सचेत समाज र अलिकति मेरो जिम्मेवारी हो भन्ने जुन मान्छेमा लागेको हुन्छ, जुन शिक्षकहरूमा लागेको हुन्छ, ती समाज, ती शिक्षकहरूमा सरले भन्नुभएको जस्तै त्यो अपवादहरू हामीले देखेका छौँ। तर त्यो अपवादले मात्रै संस्था देश त चल्दैन, विभिन्न निकायहरू चल्दैन। फिटिकै हामी कहाँ अब राम्रो विद्यालय नै सामुदायिक विद्यालय नभएकै पनि होइन, तर हुनेको सङ्ख्या धेरै न्यून भयो। एउटा जिल्लामा 4वटा 5वटासम्म त्यस्तो देखिएला, 10वटासम्म देखिएला, तर 400वटा विद्यालयहरू छन् एउटा जिल्लामा, 500वटा छन् होइन। त्यो औसतमा विद्यालयहरू हुँदा र हाम्रो भनौँ न तुलनात्मक रूपमा गुणात्मक र गुणात्मक जुन हामीले अपेक्षा गरिराखेका छौँ, परिकल्पना गरेका छौँ, त्यो हुन नसक्नुको पछाडि कहीँ न कहीँ समस्या छ। शिक्षकहरू एकातिर राजनीतिक पार्टीहरूको चङ्गुलमा फस्नु, शिक्षकहरूले आफूलाई समय सापेक्ष अपडेट गर्नु नसक्नु, किन भन्दाखेरि अब 2028 सालको जुन शिक्षा नीति थियो त्यही शिक्षा नीतिको आडमा भर्ना भएका शिक्षक साथीहरू अहिले व्यापक हुनुहुन्छ। उहाँहरूलाई कमसेकम राज्यले गोल्डन ह्यान्डसेक दिएर उहाँहरूको रिप्लेसमेन्ट प्रतिस्थापन नयाँ शिक्षकहरूबाट गराउन सकेको भए पनि अलिकति समस्याहरू जुन देखिन्छ ती समस्याहरू समाधान हुन्थ्यो। विद्यालय क्षेत्रमा पुर्याइने जुन अनुदानहरू छ ती अनुदानहरूमा पनि रिभिजन गर्नुपर्ने हुन्थ्यो। ती समस्या पेसागत समस्याहरू पनि छन् र शिक्षा क्षेत्र, विद्यालय, सामुदायिक विद्यालय चाहिँ राजनीति गर्ने अखडा चाहिँ हो है। अभिभावक के अरे हाम्रो प्रतिनिधि जुन अब विद्यालय व्यवस्थापन समितिमा जुन बस्नुपर्ने प्रावधान छ त्यसले हामीले धेरै ठाउँमा देखेका छौँ, देशको विभिन्न विद्यालयहरूमा देखेका छौँ, त्यहाँनिर गोली चल्छ। जागिर खुवाउनको लागि त्यहाँ भर्ती केन्द्र को रूपमा प्रयोग गर्नको लागि त्यो एउटा पद हो फेरि होइन, त्यो एउटा ठुलो स्रोत साधन त्यहाँबाट परिचालित हुन्छ एउटा एकदमै ग्रामीण भेगहरूतिर। म सम्पूर्ण देशमा रहेका सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि विद्यालय शिक्षाको क्षेत्रमा हाम्रो जिम्मेवारी, हामी शिक्षकहरूमाथि, हामी शिक्षाकर्मीमाथि ठुलो जिम्मेवारी आएको छ होइन, सबैतिरबाट हामीलाई औँल्याउँदैछ होइन। त्यो क्रममा चाहिँ अब हामीहरूले कक्षा कोठामा पनि हामी पुगेर राम्रो विषयवस्तुलाई राम्रो किसिमबाट डेलिभर गरिदिएर एकातिर अभिभावकको मन जित्ने, विद्यार्थीको मन जित्नुको साथसाथै शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि सम्पूर्ण शिक्षाको लागि भनौँ न सम्पूर्ण रूपबाट हामी चाहिँ हाम्रो अग्रगामी अब परिवर्तन कसरी ल्याउने, यसमा होस्टेमा हैसे गर्नको लागि यस क्षेत्रमा लाग्नुभएका सम्पूर्ण सरकारवालाहरूको साथ लिँदै, जिल्ला तहदेखि लिएर केन्द्रीय तहसम्म साथ लिँदै शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि चाहिँ एकपटकको चाहिँ ठुलो क्रान्तिको आवश्यकता छ। त्यो क्रान्ति गरिराख्दै, क्रान्ति भनेको फेरि तोडफोड होइन, बन्द हडताल मात्रैलाई पनि हामी क्रान्ति भन्दैनौँ, तर सशक्त क्रान्ति तब सफल हुन्छ हाम्रो जब हामी शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्न हामी सफल हुन्छौँ। त्यसमा सबैको योगदान हुन्छ। फेरि त्यसमा शिक्षा क्षेत्रमा क्रियाशील पत्रकारहरूको, अभिभावक सङ्घको, विद्यार्थी का विभिन्न सङ्घ संस्थाहरूको, त्यस्तै गरी नागरिक समाजहरूको र शिक्षा मन्त्रालय नेपाल सरकारको पनि हुन्छ। किनभने उहाँहरूले पनि चाहेर आमूल परिवर्तन गर्न सक्नुहुन्न, गर्नुहुन्छ बेला बखत विनियम ल्याउनुहुन्छ, ऐन नियमावलीमा संशोधन गर्नुहुन्छ र त्यो समय सापेक्ष हुन सकेको छैन, जसले गर्दाखेरि केही ग्याप छ। नेपाल सरकारले बेला बखत यस्ता निर्देशनहरू दिँदा र विद्यालय क्षेत्रमा पुग्दाखेरि त्यो ग्यापको कारणबाट पनि शिक्षा क्षेत्रमा अन्यलता देखिएको छ। तर शिक्षक कर्मचारीहरूमाथि जुन किसिमको अपेक्षा गरिएको छ त्यो अपेक्षालाई हामी सबैले आत्मसात गर्नुपर्छ। आत्मसात गरेर सम्पूर्ण जिम्मेवारी लिने चाहिँ हामीले अब नेतृत्व देखाउनु पर्ने हाम्रो काँधमा आएको छ। सम्पूर्ण शिक्षा क्षेत्रको सम्पूर्ण आमूल परिवर्तनको लागि चाहिँ अभिभावकत्व हामीले लिने गरी अब आन्दोलन गर्नु पर्यो, परिवर्तन ल्याउनु पर्यो। त्यो जिम्मेवारी चाहिँ हो हाम्रो। तसर्थ त्यो अभिभावक पुरा गर्नको लागि सम्पूर्ण शिक्षक साथीहरू कक्षा कोठामा पनि दर उपस्थिति देखाइदिनु पर्यो भन्ने म आह्वान गर्न चाहन्छु नेपाल शैक्षिक गणतान्त्रिक मञ्चको तर्फबाट। नेपाल सरकारको नीतिगत तहमा त हामी छैनौँ र त्यस्ता नीतिगत निर्णय गर्ने ठाउँहरूमा हामीलाई सरकारवालाको रूपमा त्यो किसिमको पहिचान पनि दिएको छैन राज्यले होइन। तसर्थ हाम्रो योजनाले शिक्षा क्षेत्र चल्ने त होइन, तर हामी हाम्रा सङ्गठित साथीहरूलाई के आह्वान गर्न सक्छु भन्दाखेरि अहिलेको आवश्यकता के हो, समाजको आवश्यकता के हो, विद्यालयको आवश्यकता के हो, त्यो आवश्यकतालाई आत्मसात गरेर यहाँहरूले काम गरिदिनु भयो भनेदेखि हामीले जस पाउने थियौँ र समाजलाई राम्रो दिशातिर डोर्याउन सक्थ्यौँ भन्ने हाम्रो चाहना हो र हाम्रो आह्वान हो। सँगसँगै हामी आफ्नो किसिमका आस्थाको राजनीति पनि गर्न हामीलाई छुट छ, विभिन्न पेसागत सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्न पनि हामीलाई छुट छ। तर जुन किसिमको हाम्रो लागि एउटा ठुलो चुनौती आएको छ, हामीमाथि जुन किसिमको अपेक्षा गरिँदैछ हामीबाट, त्यो अपेक्षालाई पुरा गर्न सबैको साथ चाहिन्छ। त्यो साथमा हामीले राम्रो गरेर देखाउनु पर्ने हाम्रो चुनौती चाहिँ छ है। हामीलाई विविध कारणबाट विद्यार्थी हराउँदा रहेछन्। कक्षा 1 मा 12 लाख विद्यार्थी भर्ना भएर एसएलसी दिने बेलामा 4 लाख चान्चुन विद्यार्थीहरू मात्रै निस्किन्छन्। यसको पछाडि शिक्षकहरू मात्रै दोषी छैनन्, शिक्षकहरूलाई मात्रै दोष त दिन मिल्दैन। विभिन्न कारण छन्, गरिबी पनि एउटा कारण हो, धर्म पनि एउटा कारण हो होइन, अनि त्यहाँका राजनैतिक सामाजिक परिवेश पनि एउटा कारण हो। तर यो जिम्मेवारी हामी शिक्षकहरूले लिन सक्यौँ भनेदेखि मलाई लाग्छ यो ड्रप आउटको रेट चाहिँ घट्छ। ड्रप आउटको रेट कसरी घट्छ भन्दाखेरि शिक्षकहरूको पहुँच हरेक गाउँको, हरेक सहरको घर घरसम्म, कुना कुनासम्म पहुँच रहेको हुन्छ।
हाम्रो जनचेतनाबाट, हाम्रो काउन्सिलिङबाट हामीले अभिभावकहरूलाई केही न केही राहत त पुर्याउँछौँ नै। त्यस अर्थमा हामीले विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म हामी तान्न सक्ने किसिमबाट पहल गर्न सक्छौँ। शैक्षिक क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता छ, जसलाई हामी शैक्षिक क्रान्तिको रूपबाट अगाडि बढाउनको लागि सबैभन्दा पहिला सुरु त शिक्षा क्षेत्रमा रहेका विभिन्न पेसागत सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याउने हामीले पहल गरिराखेका छौँ। एउटा अनौपचारिक रूपमा छलफलहरू पनि भइराखेको छ। अर्को कुरो, शिक्षा क्षेत्रमा सरोकार राख्ने अन्य घटक संस्थाहरूसँग पनि हाम्रो सहकार्य हुनुपर्छ, किनभने शिक्षकका कर्मचारीहरूका पेसागत संस्थाहरू मात्रै ले पनि शिक्षा क्षेत्रको आमूल परिवर्तनको परिकल्पना गर्न सक्दैन। तसर्थ जुन अहिले यो हाम्रो यो अभियान जुन छ, शिक्षकले चाहेमा गर्न सक्ने अभियान, यो अभियान पनि त्यसको एउटा घटकको रूपमा आउन सक्छ, अगुवाई पनि गर्न सक्छ। त्यसमा नेपाल सरकार शिक्षा मन्त्रालय कर्मचारी तन्त्रको पनि सहयोग चाहिन्छ। उहाँहरूको मनोविज्ञानलाई पनि हामीले चिर्नु पर्दछ। यथास्थिति मनोविज्ञानबाट कहिले पनि शिक्षा क्षेत्र चल्न सक्दैन। उहाँहरू शासकको रूपमा हुने अनि अन्य निकायहरू, भनौँ न अन्य सरोकारवाला संस्थाहरू, अभिभावक सङ्घ भयो, विद्यार्थीका संस्थाहरू भयो, नागरिक समाजहरू भए, अभिभावक त्यस्तै गरी शिक्षक कर्मचारीको पेसागत संस्थाहरू भए, यावत अन्य अदृश्य रूपमा देखिने संस्थाहरूको पनि यसमा अब अगुवाई हुनुपर्छ र सबैले हामी एकै ठाउँमा बसेर गोलमेज सम्मेलन गरेर त्यसपछि एउटा निकास निकाल्नुपर्छ। अबको देशको शिक्षाको नीति कस्तो हुने, शिक्षाको ऐन नियमावलीहरू कस्तो बन्ने र शिक्षामा अनुदान कसले दिने र कति लिने र कति नलिने, कुन हदसम्म लिने, कुन शर्त राखेर लिने र कुन शर्त राखेर नलिने, हाम्रो देशको आफ्नो शैक्षिक परिवेश के हुने, हाम्रो देशको आफ्नै किसिमको भनौँ न जियोग्राफी छ, यहाँको सामाजिक परिवेशहरू छन्, भाषा, रीतिरिवाज र संस्कारहरू आफ्नै छुट्टै किसिमका छन्। यी सम्पूर्ण कुरालाई र विश्व परिवेशमा हाम्रो जनशक्तिले कसरी काम गर्ने र सम्मान कसरी पाउने, राष्ट्रियता कसरी सिकाउने, आत्मसम्मान कसरी सिकाउने, भ्रष्टाचारलाई कसरी निर्मूल गर्न सिकाउने, सैद्धान्तिक रूपमा मात्रै होइन कि व्यवहारिक रूपमा पनि, त्यस्तै गरी यो सिप र दक्षताका कुराहरूमा कसरी अगाडि बढ्ने, यी सबै कुराहरूलाई समेटेर अबको नयाँ शिक्षाको नीति, ऐन, कानुन कसरी बनाउने। जबसम्म हामी सम्पूर्ण सरकारवालाहरूको गोलमेज सम्मेलन गर्दैनौँ, कोठे बैठकबाट, विदेशीहरूले दिएको डोनेसनबाट शर्त राखेर ल्याइएका गरिएका कामहरूले शिक्षा क्षेत्रमा धेरै व्यापक रूपमा भ्रष्टाचार ल्याएको छ, एकदमै व्यापक भ्रष्टाचार छ। अहिले म एउटा उदाहरण दिन्छु यहाँलाई। यो सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 ले विद्यालय, नेपालको सम्पूर्ण सामुदायिक विद्यालयमा पठाइने अनुदान खर्च गर्ने, सदुपयोग गर्ने ती दुईटा ऐन र नियमावलीले आकर्षित गर्दो रहेनछ, जसले गर्दाखेरि नेपालको शिक्षा क्षेत्र ठुलो भ्रष्टाचारको अखडाको केन्द्रबिन्दु हो। यसले धेरै हामीलाई सकारात्मक सहयोग पुर्याउँछ, हाम्रो मनोबललाई उच्च बनाउँछ र हामीमाथि गरिने जुन क्रिटिसाइजहरू छ, आलोचनाहरू छ, ती आलोचनाहरूलाई मत्थर गर्नलाई चाहिँ सहयोग पुर्याउँछ। तसर्थ म साथीहरूलाई चाहिँ यहाँहरूको यो आह्वान, यो मञ्चबाट चाहिँ के आह्वान गर्न चाहन्छु भन्दाखेरि हामीमाथि जुन किसिमको, हामी मात्रै त होइनौँ यसका सम्पूर्ण दोष वहन गर्ने, तर हामी चाहिँ एक्टिभ पार्ट चाहिँ हौँ। त्यसकारण हामीलाई सबैले ताक्नु स्वाभाविकै हो, किनभने हामीबाट समाजको अपेक्षा छ, राष्ट्रको अपेक्षा छ, आफ्नै घर परिवारको अपेक्षा छ, विद्यार्थी नानीहरूको अपेक्षा हामीबाट छ भनेदेखि हाम्रो दायित्व धेरै ठुलो छ। तर हामी मात्रै चाहिँ दोषी होइनौँ, हामीलाई मात्रै दोष कसैले देखाउँछ भन्ने कुरो गलत चाहिँ हो, तर हामी चाहिँ महत्त्वपूर्ण पक्ष हौँ। त्यसर्थ साथीहरूले चाहिँ अब यसलाई चाहिँ हाम्रो समस्याहरूलाई अबको दिनमा अगाडि बढाउनको लागि हाम्रो कक्षा कोठामा गरिने प्रदर्शनले पनि हाम्रो नैतिक रूपमा हामीलाई चाहिँ बलियो बनाउँछ। शिक्षकका नेतृत्व पङ्क्तिमा रहनुभएका साथीहरू, कर्मचारीहरूका नेतृत्व पङ्क्तिमा रहनुभएका साथीहरू जिल्ला शिक्षा कार्यालय धान्नुपर्ने वातावरण नबनाइदिँदा हुन्थ्यो। जुन बजेट डिसबर्समेन्टको कुरा छ नि, जिल्ला शिक्षा कार्यालयले तोकेर शीर्षकै वाइज पठाइदिएको हुँदैन, एकमुष्ट पठाइदिन्छ। कुनै विद्यालयलाई चाहिँ त्यसमा पनि बेमानी गरिदिन्छ, होइन? अनि त्यसपछि त्यहाँ पनि पारदर्शिताको नीति अपनाइएको हुँदैन जिल्ला शिक्षा कार्यालयहरूबाट।
त्यसकारण चाहिँ अब उहाँहरू पनि अब जिल्ला शिक्षा नेपाल सरकार निजामती कर्मचारीहरू पनि राजनीतिक आस्था नबोक्नु भएको त छैन। यहाँनिर सचिव बन्नलाई, सहसचिव बन्नलाई, राजदूत बन्नलाई राजनीतिक पार्टी धाउने, नेताहरूको घरमा धाउने त्यो अवस्था नभएको त होइन, देखिन्छ, छुट्टिन्छ। किनभने राजनीतिले सबैलाई हाम्रो समाजको सम्पूर्ण अङ्गलाई डोर्याएकै छ, गाँजेकै छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामी एउटा यस्तो सिस्टम र क्राइटेरिया बनाउँ कि ताकि शिक्षकहरू इभन शिक्षकका नेताहरू भए पनि, अगुवा साथीहरू भए पनि आफ्नो विद्यालय र शिक्षकका पेसागत र विद्यालय कसरी सुधार बनाउने त्यो योजनातिर चिन्तन बढी होस्, न कि शिक्षा कार्यालयमा गएर शिक्षा अधिकारीलाई अथवा त्यहाँका संयन्त्रहरूलाई गएर घेराउ गर्ने, पैसा माग गर्ने, यो मिलेन त्यो मिलेन, सरुवा बढुवा यावत कुराहरूको लागि त्यो चिन्तनतिर शिक्षकहरू कम जानुपर्ने बाध्यता होस्। त्यसको लागि चाहिँ अलिकति स्वच्छ प्रणालीहरू, पारदर्शिता कुराहरू गर्नु चाहिँ आवश्यक देखिन्छ। त्यो नभएकै कारणबाट पनि शिक्षक साथीहरू देख्छु म, तपाईँले भन्नु एकदम कुरा सही हो, त्यो अवस्था चाहिँ छ। यदि हामी कुनै जिल्लामा गयौँ भनेदेखि त्यहाँनिर 5-7 वटा विभिन्न समूहका शिक्षकका नेतृत्व पङ्क्तिका साथीहरू नभेटेको त हुँदै हुँदैन,
हामीले केही देख्ने गरेको छ।
होइन। तर त्यसको पछाडि त्यो किन हुन्छ त भनेपछि कहीँ न कहीँ शैक्षिक लिडरसिप जुन छ नि, जिल्लाको शैक्षिक लिडरसिप, जिल्ला शिक्षा अधिकारीले जुन बन्द गर्नुपर्ने हो, उहाँहरूको स्थायित्व त्यहाँ हुँदैन।
अब
5 महिना 6 महिना 1 वर्ष बस्ने, अनि त्यसपछि त्यो जिल्ला बुझ्दै 5-7 महिना जान्छ, नेताहरूसँग चिनजान गर्दै धेरै समय जान्छ भनेपछि अनि अरू शिक्षक साथीहरूले पनि खेल्न पाउनुहुन्छ र उहाँहरूको दिगो शैक्षिक वातावरण बनाउन सक्नुहुन्न जिल्लाको। त्यसकारण पनि समस्या त्यहाँनिर देखियो। अब शिक्षकले चाहेमा गर्न सक्ने जुन अभियान छ हाम्रो सूर्योदय शैक्षिक प्रतिष्ठानको, हाम्रो परिकल्पना के हो भन्दाखेरि यदि सूर्योदय शैक्षिक प्रतिष्ठान नेपालका सम्पूर्ण शिक्षा क्षेत्रका सम्पूर्ण सरोकारवालाहरूलाई यसमा एकै ठाउँमा राखेर शैक्षिक सुधारको अभियानलाई अग्रगामी दिशातिर लाने सवालमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि नेपाल शैक्षिक गणतान्त्रिक मञ्च त पक्कै पनि यसको एउटा सहयात्री भएर अगाडि बढ्छ। किनभनेदेखि सूर्योदय शैक्षिक प्रतिष्ठानको पनि चिन्तन जे छ त्यो नेपाल शैक्षिक गणतान्त्रिक मञ्चको पनि छ। नेपाल शैक्षिक गणतान्त्रिक मञ्च वा नेपाल शिक्षक युनियन वा अन्य शिक्षकका विभिन्न पेसागत सङ्घ संस्थाहरूको अहिलेको वर्तमान चासो भनेको आफ्नो पेसागत सवालको सुरक्षणको लागि मात्र होइन कि देशको शिक्षाको परिवर्तनको सवालमा अगाडि बढ्नलाई नेपाल शिक्षक युनियनसँग नेपाल शैक्षिक गणतान्त्रिक मञ्चको एक प्रकारको सफल आन्दोलन पनि भइसक्यो, जसलाई असफल बनाउने काम चाहिँ राज्यको स्थायी सरकारबाट भयो, राजनीतिक पार्टीहरूबाट पनि भयो। र यो असफलताको पछाडि हामी सबै सरोकारवालाहरू एक ठाउँमा नभएकै कारणले असफल भएको देखिन्छ। सफल सहकार्यबाट जुन आन्दोलन भयो त्यसको परिणाम असफल भएको छ अहिलेसम्म। त्यसकारण हाम्रो पेसागत सवालको लागि मात्रै होइन कि अरूको कुरा पनि हामीले बोलिदिनु परेको छ। विद्यार्थीको सवाल पनि, अभिभावकको सवाल पनि, शिक्षामा क्रियाशील कर्मचारी तन्त्रको सवाल पनि, समग्र शिक्षा नीतिको सवालमा हामीले जिम्मेवारी लिनु परेको आवश्यकता छ, हामीले महसुस गरेका छौँ। त्यो मानेमा सूर्योदय शैक्षिक प्रतिष्ठानको यो अभियान एउटा पाटो मात्रै हो। सूर्योदय शैक्षिक प्रतिष्ठानको धेरै अभियानहरू छन्, धेरै उद्देश्यहरू छन्, त्यसमा नेपाल शैक्षिक गणतान्त्रिक मञ्च त एउटा स्टेक होल्डरको रूपमा पक्कै पनि आउँछ। हामी इस्युहरू जुन हामीले राष्ट्रिय शिक्षाका राष्ट्रिय एजेन्डाहरू जुन छन् त्यसलाई हामीले एक ठाउँमा केलाएर अब अगाडि कसरी बढ्ने त्यो मोडालिटीहरू तयार पारेर अनि यो अभियान लगायत अन्य अभियानहरू जुन छन्, जस्तो कि अहिले शिक्षकहरू अस्थायी रूपमा रत्न पार्कमा बस्नु परिराखेको छ, ती कुराहरूलाई पनि हामीले सँगसँगै उठान गर्न सक्यौँ भनेदेखि शिक्षकहरूको मनोबल बढेर आउँछ। भोलिको दिनमा शिक्षक सेवा आयोगले वार्षिक रूपमा अथवा नियमित रूपमा उसले गर्ने आफ्ना कार्यक्रमहरूलाई बिना आग्रह पूर्वाग्रह, बिना राजनीतिक प्रतिशोध उसले गर्ने कार्यक्रमहरू नियमित गरिदियो भनेदेखि अहिलेको जस्तो अस्थायीको समस्या, लामो समयसम्मको अस्थायीको समस्या भोलिको दिनमा पनि राहत शिक्षकसँग नहोस्, निजी विद्यालयमा काम गर्ने, सामुदायिक विद्यालयमा काम गर्ने निजी स्रोतका शिक्षकहरूसँग पनि त्यस्तो किसिमको व्यवहार नहोस्। त्यस्तै गरी निजी विद्यालयमा काम गर्ने जुन शिक्षकहरू हुनुहुन्छ, नेपाल सरकारको एउटा ऐन नियम कानुन त आफ्नो ठाउँमा छँदैछ, त्यहाँ शोषण भइरहेछ, त्यसको लागि बोलिदिने कोही पनि भइदिएन। अब यहाँनिर दुई थरी कुरो आयो। जब निजी विद्यालयका शिक्षकहरूले राम्रो गर्छन् त्यहाँनिर शिक्षकको लाई प्रोत्साहन गर्नुको साटो त्यो विद्यालयको प्रिन्सिपल धेरै राम्रो, त्यो विद्यालय धेरै राम्रो, त्यो विद्यालयको म्यानेजमेन्ट धेरै राम्रो भन्ने त्यहाँनिर प्रशंसा जाँदो रहेछ। एउटा कुरो जब सामुदायिक विद्यालयमा राम्रो हुँदैन त्यहाँनिर हामी त्यो विद्यालयको व्यवस्थापन नराम्रो, त्यो विद्यालयको प्रिन्सिपल नराम्रो भनेर कसैले पनि भन्दैन, शिक्षक नराम्रो भने तुलना गर्ने जुन हाम्रो आधार जुन छ त्यो तुलना गर्ने आधार नै फरक भयो। 1 किलो सुन बढी कि 1 किलो कपास बढी, आखिर त बराबर हो, दुइटै बराबर हो। मैले भन्न खोजेको के हो भन्दाखेरि यदि कुनै विद्यालय राम्रो हुन्छ वा त्यो विद्यालयले राम्रो उत्तीर्णाङ्क गराउँछ, राम्रो पढाइ हुन्छ अथवा नराम्रो हुन्छ, राम्रो नराम्रोको पछाडि त्यहाँको व्यवस्थापन हो। व्यवस्थापनले नितान्त रूपमा त्यहाँ जिम्मेवारी लिनुपर्ने र ऐन नियम कानुनले समुदायमा विद्यालय हस्तान्तरण गर्ने, समुदायको व्यक्तिहरूलाई चाहिँ विद्यालय व्यवस्थापन गर्ने जिम्मा दिने जुन काम हो त्यसले चाहिँ के भयो त, राजनीति निम्ति आयो। त्यो राजनीति किन भयो त भन्दाखेरि मान्छेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउने भर्ती केन्द्र बनाइयो। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयहरूको यो अवस्था हामीले हेऱ्यौँ। तसर्थ मेरो आग्रह के छ भन्दाखेरि राज्यले नै यसलाई नियन्त्रणमा राख्नु पर्दछ। देशका केही यस्ता नितान्त क्षेत्रहरू छन्, ती सुरक्षाका क्षेत्र, स्वास्थ्य क्षेत्रमा काम गर्ने अथवा म्यान पावरहरू उत्पादन गर्ने क्षेत्र अथवा शिक्षाका क्षेत्रहरू, शिक्षाका लाग्ने विद्यार्थी पनि तात्नु पर्यो, हैन, अभिभावक पनि तात्नु पर्यो। हामी तताउँछौँ, हामी क्लासरुममा पनि तताइरहेको हुन्छौँ, हामीले एजेन्डा र इस्यु दिन्छौँ र पत्रकार साथीहरू, अभिभावकहरू, हैन, विद्यार्थीलाई पनि राजनीतिमा जानुपर्छ भन्न खोजेको होइन। अरूले नै हाम्रा इस्युहरूलाई उठान गरेर समस्या समाधान गरिदिनु भनेदेखि हामी त बाहिर जानै पर्दैन, अनि हामी किन राजनीतिक पार्टीको झोला बोक्न जानु पर्यो? तर समस्या के भयो भन्दाखेरि समस्या एकातिर अल्झाइदिइराख्ने, अनि त्यसपछि विभिन्न राजनीतिक पार्टीहरूले आफूतिर झोला बोक्नलाई यो शिक्षक कर्मचारीहरूलाई जुन किसिमले आकर्षित गर्ने जुन काम भइराखेको छ त्यसले गर्दाखेरि शिक्षा क्षेत्र अन्यलग्रस्त छ, शिक्षा क्षेत्र यस्तो अवस्थामा आएको छ। तसर्थ कुनै न कुनै राजनीतिक पार्टीले देश सञ्चालन गरेकै हुन्छ विभिन्न आस्था बोकेर। तसर्थ हाम्रो अभियान यो सूर्योदय शैक्षिक प्रतिष्ठानले यी कुराहरूलाई चाहिँ एउटा आमूल परिवर्तनको रूपमा शिक्षा क्षेत्रलाई साँच्चै नै परिवर्तन गराउने गर्ने हो भनेदेखि हाम्रो साथ छ। तर शिक्षकलाई पनि हामीले लिनुपर्छ, अन्य निकायहरूले पनि हामीले राख्नुपर्छ। शिक्षक मात्रै दोषी होइनन्, तर शिक्षकमाथि चाहिँ बढी चासो हुनुको पछाडि शिक्षक एउटा एक्टिभ रोल मेकर चाहिँ हो, सबैको लागि हो, विद्यालयको लागि पनि हो, राजनीतिक पार्टीको लागि पनि हो, राष्ट्रको लागि पनि हो, इभन अभिभावकको लागि पनि हो। तसर्थ शिक्षकहरूसँग यस्तो किसिमको अपेक्षा राख्नु त स्वाभाविकै हो जस्तो लाग्छ मलाई।